संकल्प नेपाल टेलिभिजन।
नमस्कार, तपाईहरु हुनुहुन्छ संकल्प नेपाल टेलिभिजनमा अनि यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वर बुद्धनगरमा रहेको यो CB mount and framing centre हो, जहाँ तपाईलाई आवश्यक पर्ने, अत्यावश्यक पर्ने र घरलाई सुन्दर बनाउने, आफ्ना रूप रङलाई उज्यालो बनाउने यी फ्रेमहरू तपाईले पाउन सक्नुहुन्छ र विश्व प्रसिद्ध यी फ्रेमहरू तपाईले आफ्नो घरमा लगेर सजावट गर्नेको लागि अत्यावश्यक फ्रेमहरू चाहिँ यो CB mount and framing centre नयाँ बानेश्वर बुद्धनगरमा
फ्रेमको बारेमा भन्नुहोस् च्याङ्वा सर।
यो चाहिँ फ्रेम नम्बर, यो पनि इन्डियाबाट हालेको हो।
तपाईले पाउन सक्नुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ विश्वविख्यात फ्रेमर अनि नेपाली फोटोग्राफर च्याङ्वा लामा।
फर्स्टचोटि यसमा चाहिँ डबल फेस डबल फ्रेम बनाउने, यस्तो बक्स सिस्टम भन्छ बनाउनुलाई, 3D स्टाइलको बनाउनु मिल्छ कि फ्रेममा चाहिँ 3D जस्तो बनाउनु मिल्छ, प्योर 3D त होइन, जस्ट बक्स बनाउने चाहिँ यो हाइट गरेर बक्स बनाउने हो कि।
यो 3D नै हो यो? ए अच्छा अच्छा।
यो चाहिँ ब्ल्याकमा भयो अनि यो चाहिँ व्हाइटमा भयो कि। यो व्हाइटमा ल यो कस्तो लाग्यो? फ्रेम फोटो 2000 रुपियाँ, मात्रै 2000 रुपियाँ फोटो फ्रेम स्टाइल छैन, फ्रेम फोटो सबै।
ए यो पनि गजब छ ल। कति पर्छ यो? 2000मा? फ्रेमसहित यो चित्रसहित हो? ए ल राम्रो रहेछ,
यो कुरा पनि नयाँ चिज। यसो फेरि फोटो पनि सुहाउँछ, फेरि फोटो फ्रेम सबै सुहाउँछ कि।
गजब छ अब चाहिँ। ए ल,
सेम साइज 2000।
सबै फोटो चाहिँ 2000 रुपियाँ हो?
फोटो शुद्ध स्टाइल छ नि त।
ए ल, यी सबै चाहिने सिबी माउन्टेन फ्रेमिङ कम्पनी नयाँ बानेश्वर बुद्धनगरमा आएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
यी धुनहरू मात्रै ठ्याक्क देख्ने मात्रै
च्याङ्वा सर, यहाँको नम्बर भन्नुहोस् त, तपाईँलाई सम्पर्क।
9851191354। अनि अफिसको नम्बर चाहिँ 01 5 590 अनि 28।
च्याङ्वा सर, यी फ्रेमहरू एकदम विश्वविख्यात छ होइन, एकदमै अब सेलेबल पनि भइरहेको छ। यी फ्रेमहरूको बारेमा के भन्नुहोस् न,
यो फ्रेम चाहिँ म इन्डियामा गरेर आएको, यो नयाँ फ्रेम नेपालमा फर्स्टचोटि झरेको फ्रेम हो यो।
तपाईँ आफैले बनायो नि त?
यो चाहिँ अहिले बिहेको म आफै गरेर इन्डियाबाट सामान हालेको फ्रेम हो यो। एकदम नयाँपन, नयाँ चिज, तर धेरैले डिमान्ड गरेको छ। अब यो फोटो पनि मैले खिचेको हो, सुविजय खड्का हो, 2012 सालको मिस नेपाल हो,
तपाईँले खिचेको 2012 सालको मिस नेपाल हो नि?
मिस नेपाल हो, मिस नेपाल हो नि त।
ए अच्छा, शुभेच्छा खड्का।
आइडलमा सुवेश खड्का।
ए अनि यिनी?
यो चाहिँ अस्मिता राणा बगल मोडल हो, डान्सरमा अहिले एकदम क्रेज अहिले हिटै छ।
यो पनि तपाईँले फोटो खिचा हो?
अनि यो पनि यो यही कलर, यो कलरमै यो व्हाइट, यो कालो र यो व्हाइट।
दामी छ त यो, मिठो कलर छ त के, दामी यो छ यो फ्रेम। ल
यो समीक्षा अधिकारी पनि हो एकछिनको, यो पनि सुट मैले गरेको।
मिठो छ ल। योभन्दा यो कलर चाहिँ यो चाहिँ सुट मजा लाग्यो।
यो झन् धेरै माग भयो, अझै डिमान्ड गर्छ यो फ्रेममा।
यो दुलैको लागि चाहिँ विशेष। ए
यो चाहिँ समीक्षा अधिकारी, यो सारी लागेकोमा खिचेको फोटो हो यो सारी।
यो फ्रेम कति पर्छ?
यसको त 15,000 पर्छ फोटो फ्रेम गरेर एउटा पर पिसको फ्रेम, तिनटै एउटै आइटमको फोटो सहित 50,000।
सबै यो 15,000 हो? फोटोसहित हो? ओन्ली फ्रेम मात्र लियो भने कति लाग्छ? ओन्ली
यसो 25 3,000 घटाउनु, 2,000 2500।
ए अच्छा अच्छा। सागर भाइ, आज विश्वविख्यात च्याङ्वा लामाको तपाईँको अब दायाँ हात हुनुहुन्छ सागर तामाङ, अनि यो फ्रेमहरूको बारेमा अहिले भन्नु त भाइ,
हजुर हजुर, नमस्कार हजुर। आमै आमै, फ्रेमहरूको बारेमा
यो अब विशेष के कति लाग्दो रहेछ यहाँ आएर सिबी माउन्टेन फ्रेमिङ कम्पनीमा आएर यो किन्दाखेरि कति लाग्छ यो?
हजुर हेरी हेरी हुन्छ। अब 7,000देखि स्टार्टिङ प्राइस छ। अब बक्स अनुसार, डिजाइन अनुसार, हाइट अनुसार हेरी हेरी।
यो चाहिँ बच्चाको होइन,
यो ठुलैको विवाहको कपाल सेट।
ए विवाहको यो कपाल सेट पुरा फ्रेममै बन्छ।
हजुर हजुर, कपाल सेट दुला दुलैको।
श्री च्याङ्वा सर, तपाईँ आफै मालिक आफै कामदार यति धेरै व्यस्त भइरहनु भएको छ,
काम त अब गर्नु पऱ्यो होइन, साहु बनेर साहु हुनु मिल्दैन। अरू भए त साहु बनेर साहु गरेर 30 यो 20 वर्ष भयो।
यसरी काम गर्न थाले कति वर्ष भयो? निरन्तर काम गरेको।
मेरो त यो निरन्तर नै यो करै काम रहेछ, यसले फर्किरहेको छ, यसलाई चाहिँ राम्रो भइरहेछ।
अब सबैलाई सहयोग पनि पाइरहेछ भनौँ न।
फ्रेमबाट बनेको मान्छे तपाईँ,
अहिले अब अलिकति पिरित पनि भनेको छ, अब अहिलेसम्म राम्रै छ।
जस फ्रेममा अल्झेको जिन्दगी तपाईँको
मलाई त प्राउड फिल छ अहिले फ्रेममा
हो। कुनै बेला तपाईँ फोटोग्राफीमा एकदम टप हुनुहुन्थ्यो भने यतिखेर चाहिँ फ्रेमबाट चाहिँ विश्वविख्यात हुनुभएको छ।
आउनु तपाईँ चाहिँ फोटोग्राफीमा नि अब इन्ट्रेस्ट धेरै इन्ट्रेस्ट गरेर गरेको, त्यसपछि पछि अनि फोटोग्राफी के अरे फ्रेममा बढी व्यस्त भयो, अनि फ्रेमपट्टि गएँ। अब फोटोग्राफी पनि आँखा कमजोर भयो कि त्यो भएर अलि मैले सन्यास पनि लिएँ।
तर फोटोग्राफी पनि गर्नुहुन्छ नि त, मजाले गर्नुहुन्छ।
त्यो पनि आयो भने त अर्डर त गर्ने हो, गर्ने हो, गर्ने हो,
अहिले चाहिँ तपाईँ बाह्रको जस्तै गोरु जस्तै जोतेर बस्नुभएको छ
जोत्नु त परिहाल्छ।
होइन?
जोत्नु साहु बनेर बस्यो भने त अब फरक हुन्छ, साहु बनेर काम गरेर खानु फरक हुन्छ।
अहिलेसम्म तपाईँले कतिजना रोजगारी दिएर बस्नुभएको छ यहाँ?
छ 12-13 जना।
जस एउटा रोजगारीको एउटा माध्यम पनि भएको छ।
हजुर,
विश्वमा चाहिँ यो नेपालको फ्रेम भन्ने चिनाउने काम पनि तपाईँबाट भइरहेको छ।
सबै चिनाउनु परिचय नै भयो भने धेरै 4 लाखले काम पाइरहेको छ नि मबाट त।
4 लाखले काम पाएको छ।
4 लाखले त कामै पाएको छ नि। अनलाइनले कति काम गरिरहेको छ। अब यहाँबाट लगेर अनलाइनले मात्रै कति काम गरिरहेको छ। अब 4 लाख भनेको चाहिँ धेरै हो, नेपालभरि छ।
कुन कुन देशमा जान्छ त? विश्वभरि पुग्छ नि त।
त्यो हाम्रो त्यो दाइलाई कति हो फोटो प्रिन्ट?
यसलाई 15 रुपियाँ,
दुईवटाले अलिक हाम्रो नागबेलीका के अरे आँखीहरू ल्याउने दाइलाई
त्यो 15 रुपियाँ गर्छु न।
खाँडको र छाडको
चारको त 70।
70, खाँडको 70ले तपाईँको 15 रुपियाँ।
अनि च्याङ्वा सर, तिता मिठा कुरा के हुन्छ त? कतिको तितो भयो जिन्दगी, कतिको मिठा भयो यो लाइनमा लाग्दा?
तितो त अब तितो भएन नि त्यसलाई मिठो बनाएर खानुपर्छ होइन। तितो के तितो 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 भयो भने फेरि मान्छे बिग्रिन्छ। अब हरेक थाहा छैन, कहिले बल्झाङ पनि खान्छ होइन। तर मलाई प्राउड फिल छ यसमा कामकोमा
गर्विलो छ तपाईँलाई, गर्व लागेको छ।
रहेको छ। नयाँ नयाँ चिज चाहिँ निकाल्नु खोजिरहेको छु। अब हेरौँ कोसिस कहाँसम्म पुरा छ।
तपाईँको नयाँ क्रिएसन पनि हामी हेर्छौँ है।
एक मैले साथ हुँदैछ त बल हुन्छ मात्रै गर्ने।
ए ल।